बुझ्नु भएन?
ए,
तपाईँको सत्यको पक्षमा मर्नलाई हाँसेर मर्छ क्या, स्वाभिमानी नेपाली भएर यसरी शिर ठाडो गरेर मर्छ, बुझ्नु भएन?
हर्क ठिक, हर्क ठिक कि बालेन ठिक, को चाहिँ बढी मनपर्छ?
झुकेर मर्दैन। दुवै ठिक, दुवै ठिक।
हर्क।
श्रमको राजा, श्रमको राजा हर्क,
श्रमको
विकासको राजा दुर्गा के अरे बालेन, फिनिस।
कस्तो कस्तो?
श्रम हर्क, विकासको राजा बालेन,
श्रमको राजा हर्क, बालेन।
सिद्धे त।
अनि
दुवैले सम्मान, मेरो हृदयबाट दुवै मान्छे सम्मानित।
हर्क र सुनितामा को ठिक?
को हर्क ठिक नि, 1000 time better than Sunita,
हर्क र के हो त्यो भने 1010 बेटर।
हजार हजार गुणा राम्रो चाहिँ के सुनिताभन्दा हजार गुणा राम्रो चाहिँ हर्क।
दुर्गा प्रसाई र बालेनमा को बढी ठिक राम्रो?
को होइन, दुर्गा प्रसाई त्यो शासनमै गर्नुभएको छैन होइन, त्यसैले बालेन र हर्क के दुर्गा प्रसाईलाई नजोडौँ होइन।
रवि र दुर्गामा को ठिक?
को
रवि लामिछाने र दुर्गामा।
होइन, रवि लामिछाने अहिले आएर एउटा कार्यकाली गरिसकेको मान्छे, दुर्गा भनेको व्यवस्था चेन्ज गर्दै आएको मान्छे हो होइन। मेरो पक्षबाट भन्दाखेरि दुवै इक्वल, दुवै काम गर्छु भनेको मान्छेहरू।
रवि र बालेनमा चाहिँ को ठिक त?
को बालेन ठिक नि,
रवि र बालेन, रवि लामिछाने र बालेनमा बालेन ठिक।
बालेन ठिक नि, स्वाभिमानी ऊ कोहीसँग पनि लडेन क्या। हो रविले दुई चारवटा कुरामा चुके क्या रवि।
चुके।
हो
केपी र बालेनमा को ठिक? प्रधानमन्त्री केपी ओली र बालेनमा।
फेरि एउटा काम गर्न लाग्यो गर्मी महिनामा आहा सर घुम्ने,
त्यहाँको पानी झिकेर लुगा धुने, नुहाउने, खेतबारीमा हाल्न मिल्ने बनाउन खोज्या हो?
सब गर्ने, सब डुङ्गा चलाउने भनेको।
हो, ढुङ्गै चलाउनु खोज्या हो त?
फेरि सिङ्गापुरमा तपाईँको ब्याङ्ककमा छ त रिभर साइक्लिङ भन्छ, खोलै खोलाको हो।
छ, जङ्गलभित्र पनि छ कतिपय ठाउँ।
हो हेर्नुहोस् त, हाम्रो यहाँबाट तपाईँको रिभर उ गरे पनि यहाँबाट सिधै बल्खुसम्म जानलाई कति पनि खर्च छैन।
तर बालेन शाहको नि अझ बुद्धि रहेछ नि बा, बुद्धि चाहिँ आउनै बाँकी रहेछ, हामीले सिकाउनु पर्छ जस्तो छ।
किन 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 भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस्
रूपक बासुरीले नै सिकाउनु पर्ला जस्तो छ। किन सुन्नुहुन्छ, चाहनुहुन्छ?
भन्नुहोस् न सब।
यो कुरोमा फेरि ढुकुर, यो राम्रै कुरो गर्दैछु, यो ढुकुर फिर्ता आउँछ आउँदैन हेरौँ।
होइन होइन, यो आउँदैन, आउँदैन, ऊ बिचरा खान आउँदैन, अब आउँदैन।
ए ढुकुर, अब सुन्नुहोस्, बालेन शाहको बुद्धि कसरी छैन?
भन्नुहोस् न,
प्रविधि ल्याउन, मेसिन भित्राउन चाहे भोलि करोडौँ अर्बौँ खर्बौँ बाहिर जान सक्छ त्यो मेसिन ल्याउँदै गर्दा। तर बालेन शाहको बुद्धि हुने भए सुन्न चाहनुहुन्छ तपाईँ?
सुन्न चाहन्छु, भन्नुहोस् न, सक्छु, भन्नुहोस् न।
सुन्न सक्नुहुन्छ? अहिले तपाईँ त्यहाँ बम पड्के जसरी पड्किनु भयो भने सुन्ने हो?
होइन पड्किन्न, भन्नुहोस् न, सुन्ने हो, कसरी छैन भन्नुहोस् न।
बुद्धि चाहिँ छैन बालेनको। ल, बरु यो कुरामा सुनिताले चाहिँ दिमाग लाउनुहुन्छ कि भोलिको दिन यो मेसिनको बारे प्रविधिको बारे उनले बोल्नुहुन्छ कि सुनिताले?
कसले कसले त्यस्तो दिमाग नभयो केटीले,
तर सुन्नु, शाहको बुद्धि किन भएन भने
त्यस्तो दिमाग नभयो उसले, भन्नुहोस् भन्नुहोस् न, बताउनु न।
भन्नु, प्रमाण बताइदिउँ, सुन्ने हो? ल सुन्नुहोस्, बालेन शाहको किन बुद्धि भएन भने रहेनछ भने प्रत्येक घर, कल कारखाना, मन्दिर, चर्च, विद्यालय, हस्पिटल, तपाईँको ड्राइभिङ सेन्टर अनेकौँ ठाउँमा। तपाईँहरूलाई यो भिडियो अन्तर्वार्ता कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईँलाई बालेन शाहले ल्याउन खोजेको, भित्राउन खोजेको यो प्रविधिको बारेमा हामीले आज छलफल गऱ्यौँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो ठ्याक्कै सुझाव सल्लाह कमेन्ट गर्नुहोला।
जनता तपाईँलाई लागेको मनमा लागेको कुरा लेख्नु होला र कुनै पनि यो पत्रकारहरूले कुलत बोलेका छन् भने यिनीहरूलाई सुधार्न पनि जरुरत छ, त्यसैले लेख्न चाहिँ नभुल्नु होला प्लिज।
हामी हेर्छौँ 1 लाख जाँदाखेरि तपाईँको कुरा ठिक कि हाम्रा कुरा ठिक, यहाँ जनता अदालत छ।
ल ल
दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाका बालेन शाहले फेरि खोलामा बगेको पानी चाहिँ शुद्ध बनाउने रे भनेर जापानको प्रविधि भित्राउन लागिसकेका छन्। यसबाट नेपाली पैसा विदेश त जाने होइन धमाधम भन्ने डर यति बेला धेरै जनतालाई छ। यसै विषयमा हामी फेरि कुराकानी गर्नको निमित्त गुरु महावीर थापाकोमा आइपुगिसकेका छौँ। ढुकुरले पनि आज फेरि साथ दिइराखेको छ गुरुबालाई। तर आज हामी अस्ति त सुनिता डङ्गोलको कुरा गऱ्यौँ अनि ढुकुर भयो भन्नुहुन्थ्यो, आज हामी कुराकानी गर्ने नै छैनौँ। तपाईँलाई नमस्कार है बा,
नमस्कार,
के छ, सन्चै हुनुहुन्छ हो?
सन्चै छु हजुर।
अघि मैले सुरुवातमै भने नेपाली पैसा बाहिर पठाउने त प्रविधि ल्याउन खोजे होइन बालेन शाहले भने फेरि।
होइन हो, यो हरेक नेपालीको नेगेटिभ बुद्धि भएका कारणै होइन यो देश यो गतिमा चलिराखेको छ। जापानको प्रविधि ल्याउने भनेको मतलब जापानको पैसा ल्याउने होइन कि। बालेन शाह किन जापान जाँदै हुनुहुन्छ भन्दाखेरि त्यहाँ ढल बनाएको छ, तर ढलको पानी चाहिँ शुद्ध खोलामा जान्छ, सफा भएर प्युरिफाई भएर जुन दिशाहरू छ नि त्यसलाई एकातिर गएर त्यसलाई मल बन्छ, फोहोरलाई मोहरमा बदलिन्छ र पानीलाई प्युरिफाई गरेर जुन अहिले दुम दुम गनाइराखेको खोला र कालो पानी छ नि त्यसलाई सफा पानी हुन्छ।
ए अनि
त्यो प्रविधि ल्याउने भनेको क्या?
मेसिनहरू ल्याउनु भने होइन त्यो भने।
प्रविधि ल्याउने
अनि मेसिन कहाँ भन्छ त? मेसिन कहाँ आउँछ त? ल प्रविधि सिस्टम त त्यो हो, ल प्रविधि ल्याए सिस्टम, मेसिन कहाँ ल्याउने?
होइन ल मिसिन जापानैबाट ल्यायो भने त्यसले फाइदा कति?
पैसा त बाहिर गएन,
त्यसो भए त प्लेन नेपालमा बन्छ, कार नेपालमा बन्छ।
बन्दैन।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ? अनि त्यसो भए त कार कम्पनीलाई भन्नुहोस्, प्लेन कम्पनीलाई भन्नुहोस्, हरेक कुरालाई त्यसरी
होइन, तपाईँले भन्दै गर्दा कार त बनाउन सक्ने मान्छे छैन, प्लेन बनाउन सक्ने मान्छे यो नेपालमा जन्मिया छैन। तर त्यो खोलामा महानगरपालिकाका मान्छेहरूको घर, कारखाना, विद्यालय, हस्पिटल, चर्च, मन्दिरमा बनेका टोयलेटका गुरो मुत नमिसाए यो प्रविधि चाहिन्छ बा? चाहिन्छ? प्रविधि ल्याउनु पर्छ।
चाहिँदैन।
यसै सफा सुग्घर हुँदैन भने स्वच्छ हुँदैन।
सुन्नुहोस्,
मान्छेको बुद्धि पेट चिरेर बाँच्ने हो कि पेट नचिरी बाँच्ने चाहिँ राम्रो?
होइन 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 होइन, सुन्नुहोस्,
त्यसलाई सन्देश दिन पर्ने हो कि प्रविधि ल्याएर त्यो हगे गुड र मुत मिसाएको पानी सफा बनाउने रे? तालपरे त्यो खेतबारीमा मिसाउने भन्लान् अथवा तालपरे खाना हुन्छ पनि भन्लान् फेरि।
तपाईँलाई एउटा इक्जाम्पल दिउँ। क्यान्सर लागिसकेको मानिसलाई अपरेसन गरेर पेट सफा गरेर त्यसलाई बाँच्न दिने हो क्या? यो ढलले क्यान्सर बनाइसक्यो होइन। अब ती नगरे लगेर कहाँ फाल्ने त? जहाँ लगे पनि गुगन्धित त भयो नि त। त्यही भएर फोहोरलाई मोहरमा बदल्ने, पानीलाई शुद्धता गर्ने। तपाईँलाई थाहा छैन होला, जति पनि संसारका पानीहरू छन् नि, यो पानीहरूलाई प्युरिफाई गरेरै खाने हो। तपाईँको प्युरिफाई गरेर खाने। अमेरिकामा हेर्नु अहिले
गुड मुत मिसिया पानी खाने लाज लाग्दैन तपाईँ त्यस्तो खाने भन्नुहुन्छ?
हो,
त्यो घृणा हुने कुरो नगर्नु है बा तपाईँ।
बुद्धिहीन व्यक्ति भएपछि यही हुन्छ। त सुन्धाराको पानी सबैले खान्थे, टुँडिखेलमा जम्मा भएको पानी नै सुन्धारामा आउँथ्यो, बुझ्नु भएन? जति पनि हिटीहरूमा अहिले जो हिटीहरूमा पानी बन्द भयो नि, त्यो काठमाडौँमा जमेका विभिन्न ठाउँमा जमेका पानीहरू नै होइन परबाट प्युरिफाई भएर आउने हो, त्यही पानी मानिसले खाने हो।
त्यो त ठिक छ। ए बा, गुड र मुत मिसिया पानी त्यो तपाईँ छानेर खान सक्नुहुन्छ? खानुहुन्छ तपाईँ?
ए बाबा कस्तो
घिन लाग्दैन, घृणा लाग्दैन, दिक्कै लाग्दैन? सम्झेर हेर्नुहोस् न, त्यस्तो लेदो, त्यस्तो लेदो घिन लाग्दो गनाउने पानी छानेर खाने हो कि कल कल बग्ने त्यो माथि झर्नाको पानी धारो स्वाट्ट बगाएर के अरे धारामा बगेको पानी खाने
होइन, तपाईँ सुन्नुहोस्, कल कल झर्नामा बगेको पानी खाने हो।
हो?
तर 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 this is my question.
त्यो लिएर आउनु पर्यो नि त। त्यो ल्याए पो वा भन्ने त भने।
तर आज तपाईँ मिनरल वाटर भनेर पिउरे खानुहुन्छ नि, त्यो पानी पनि हेर्नु, जति पनि मिनरल वाटरको कम्पनीहरू छ नि, त्यो खोलाको नजिक नजिक छ। किन? त्यो पानी त त्यही जमिनबाट तानेर निकालेको त, प्युरिफाई गरेर निकालेको। तपाईँ बोतलको पानी प्युरिफाई गरेकोलाई चाहिँ खाना हुने, अनि जारको पानी
जारको पानी, जारको पानी ए
तपाईँलाई थाहा छैन?
त्यो खोलाकै पर्छ।
जमिन मुनिबाट प्युरिफाई गरेर आएको त त्यो खोलाको आउँछ, गु हुन्छ, पिसाब हुन्छ।
छ्या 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 छ्या, त्यस्तो नभन्नु न।
ए तपाईँ अहिले जति पनि तपाईँ जमिनबाट तानेको पानी के कहाँबाट आउँछ? जमिन मुनि पोखरी छ? छ? छैन नि।
तर पानी त जमिन मुनि हुन्छ नि त, हुन पर्यो नि त। तर यहाँ पो यो अव्यवस्थित सहरले छेकाटो हानिदियो,
हो, जमिन मुनि पानी कहाँबाट आउँछ? आकाशबाट आएको पानी जमिनमा रसाएर भित्र गएको हुन्छ।
त्यो खोलाको पानी भित्र छिर्यो, त्यही पानी आयो खायो भन्न खोजे।
हो, अफकोर्स
अनि किन जमिन मुनि जान पर्ने पानी यो मान्छेले यस्ता यस्ता बनाएर अव्यवस्थित सहर बनाएर तपाईँको बाटो घाटो पिच गरेर यो तल जान किन नदिएको त? यसले गर्दा भोलि तल यहाँ भोलि ठुलो ठुलो ऊ आउन सक्दैन, आँधी हुरी प्राकृतिक प्रकोप।
यो त आउँछ त, आइराखेको छ त, आउँछ, आइराखेको छ।
यो विनाशकालीन विपरीत बुद्धि
एकतिरबाट पानी निकाले निकाले गर्ने, पानी हाल्नलाई नदिने, ठ्याक्कै बन्द गरिदिने।
हो।
हाम्रो मुख टाल्यो भने के हुन्छ?
त्यही भएर तपाईँले भर्खरै देख्नु,
पानी एक दिन खाएन भने त पिसा पोल्छ, छटपटी हुन्छ भने पृथ्वीलाई कति पोल्या हुन्छ होला बा?
त्यो भएर तपाईँले हो, तपाईँले त्यही भएर भर्खरै देख्नु भएन हेटुनामा एउटा गाडी नै भित्र डुबेको छैन, खोक्रो भइसक्यो।
खोक्रो भइसक्यो, यहाँ तल पानी नै छैन।
यस्तै यो काठमाडौँ खोक्रो भइसक्यो। तपाईँले रिस कुरा गर्नुभयो, नहुने कुरा गर्नुभयो, ढुकुर पनि उडेर गयो, देख्नुभयो? तपाईँ क्यामेराले खिच्यो होला। नचाहिने कुरा गर्यो भने यसलाई पनि सर्नु मन लाग्दैन,
अचम्मकै ढुकुर रहेछ तपाईँको यहाँ बस्ने चाहिँ।
त उसलाई पनि मन पर्दैन क्या तपाईँ यसरी उयो गरेको भनेपछि।
होइन ल, त्यो प्रविधि ल्याएर एकछिनको लागि खोलाको पानी सफा बनेको देख्न पाऊँ, हेर्न पाऊँ भन्ने तरिकाले बनायो, त्यही भन्छन् होइन।
हो हो, खोला शुद्धता हुन्छ, प्युरिटी हुन्छ।
तर सरर बगेको पानी हेर्न पाइन्छ, त्यो ठिक हो।
होइन, बालेनज्यूले त के गर्नुपर्छ थाहा छ? त्यो पानीलाई जम्मा गरेर क्यानल गर्ने के। काठमाडौँमा अहिले जति पनि नदीहरू छ नि, त्यहाँ डुङ्गाहरू राखेर मानिसहरू काठमाडौँको वरिपरि जुन यो खोला छ नि, खोलाको वरिपरि बगैँचा, बिचमा बाटो, त्यो बिचमा खोलामा छ नि त्यहाँ डुङ्गाहरू गरेर यस्तो हेर्नुहोस् त, यो गर्मी महिनामा आहा सर घुम्ने,
ए त्यहाँको पानी झिकेर लुगा धुने, नुहाउने, खेतबारीमा हाल्न मिल्ने बनाउन खोज्या हो, ढुङ्गै चलाउनु खोज्या हो त।
सब गर्ने, सब डुङ्गा चलाउने भनेको। फेरि सिङ्गापुरमा तपाईँको ब्याङ्ककमा छ त रिभर साइक्लिङ भन्छ, खोलै खोलाको हो।
छ, जङ्गलभित्र पनि छ कतिपय ठाउँ।
हो, हेर्नुहोस् त, हाम्रो यहाँबाट तपाईँको रिभर उ गरे पनि यहाँबाट सिधै बल्खुसम्म जानलाई कति पनि खर्च छैन।
तर बालेन शाहको नि अझ बुद्धि रहेछ नि बा, बुद्धि चाहिँ आउनै बाँकी रहेछ, हामीले सिकाउनु पर्छ जस्तो छ।
किन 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 भन्नुहोस् न,
रूपक बासुरीले नै सिकाउनु पर्ला जस्तो छ।
भन्नुहोस् न,
किन सुन्नुहुन्छ, चाहनुहुन्छ?
भन्नुहोस् न सब।
यो कुरोमा फेरि ढुकुर, यो राम्रै कुरो गर्दैछु, यो ढुकुर फिर्ता आउँछ आउँदैन हेरौँ।
होइन होइन, यो आउँदैन, आउँदैन, ऊ बिचरा खान आउँदैन, अब आउँदैन।
ए ढुकुर, अब सुन्नुहोस्, बालेन शाहको बुद्धि कसरी छैन?
भन्नुहोस् न,
प्रविधि ल्याउन, मेसिन भित्राउन चाहे भोलि करोडौँ अर्बौँ खर्बौँ बाहिर जान सक्छ त्यो मेसिन ल्याउँदै गर्दा। तर बालेन शाहको बुद्धि हुने भए सुन्न चाहनुहुन्छ तपाईँ?
सुन्न चाहन्छु, भन्नुहोस् न, सक्छु, भन्नुहोस् न।
सुन्न सक्नुहुन्छ? अहिले तपाईँ त्यहाँ बम पड्के जसरी पड्किनु भयो भने सुन्ने हो?
होइन, पड्किन्न भन्नुहोस् न, सुन्ने हो, कसरी छैन भन्नुहोस् न।
बुद्धि चाहिँ छैन बालेनको। ल बरु यो कुरामा सुनिताले चाहिँ दिमाग लाउनुहुन्छ कि भोलिको दिन यो मेसिनको बारे, प्रविधिको बारे उनले बोल्नुहुन्छ कि सुनिताले?
कसले कसले त्यस्तो दिमाग नभयो केटीले,
तर सुन्नु, शाहको बुद्धि किन भएन भने
त्यस्तो दिमाग नभयो उसले, भन्नुहोस्, भन्नुहोस् न, बताउनु न।
भन्नु, प्रमाण बताइदिउँ, सुन्ने हो? ल सुन्नुहोस्, बालेन शाहको किन बुद्धि भएन भने रहेनछ भने प्रत्येक घर, कल कारखाना, मन्दिर, चर्च, विद्यालय, हस्पिटल, तपाईँको ड्राइभिङ सेन्टर, अनेकौँ ठाउँमा त्यो हग्ने ठाउँ चर्पीको टोयलेट भन्छ कि शौचालय भन्छ, त्यो शौचालयमा हामीले दिसा पिसाब गरिसकेपछि
सञ्चालय, हजुर हजुर,
सेफ्टी ट्याङ्कीको व्यवस्था गर्नुपर्छ भनेर बोल्न सक्दैनन् उहाँले।
बाबा यो
सेफ्टी ट्याङ्कीको बारेमा बोल्नु सक्दैनन्। सेफ्टी ट्याङ्की प्रयोग गर्यो भने बा खोलामा पानी भनेको देउता, जल देउता हो, जल देउतामा गुरमुत मिसाउनु पर्छ, गुरमुत।
सुन्नुहोस्, हो ठ्याक्कै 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 तपाईँलाई यसको उदाहरण दिन्छु, म भन्दैछु त।
यो कुरा कहिले उठाए? के दिनुहुन्छ तपाईँले? एक रोपनी दुई रोपनीमा घर बन्नुपर्छ, खाली ठाउँ बन्नुपर्छ भनेर कहिले आवाज उठाए?
तपाईँ के अब बनिसकेको घरलाई भत्काउँदै हिँड्ने त?
अनि ठाउँ ठाउँमा भत्काउनुहुन्छ।
काठमाडौँ होइन, सबै होइन होइन, ठाउँ ठाउँमा उहाँले भत्काएको, किनभने कानुन विपरीत बनाएका घरहरू भत्काएको।
अब कसैलाई मलाई तेरो जरिवाना त्यस्तो पैसा त्यताउति दिएर खाली ठाउँ बनाउन सकिँदैन होइन। अब कानुन विपरीत होइन, कानुनको तरिकाले बनेका घरहरू पनि भत्काउन सक्नुपर्छ।
सबैभन्दा पहिला त
त्यहाँ खेतबारी बनाएर तरकारी, चामल, फलफुल, अन्न उब्जनी फल्ने ठाउँ बनाउन सक्नुपर्छ। अनि वा बालेन भन्छन् जनताले।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, होइन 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 होइन, बिल्कुल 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 होइन, औ
तर हामीले चाहिँ अलिकता अझ बुद्धि नभएकै बालेनलाई देख्छौँ। किनभने सेफ्टी ट्याङ्की बनायो भने ल अब यो सेफ्टी ट्याङ्कीको बारेमा भन्नु, सेफ्टी ट्याङ्की बनाउनु पर्छ भनेर खोइ त ज्ञान, खोइ शिक्षा, खोइ दर्शन दिएको।
होइन होइन, मेरो कुरा सुन्नुहोस् न। सेफ्टी ट्याङ्की बनाउनु पर्छ। यो ढलको यति ठुलो ढलको व्यवस्था गरिसक्यो नि, योभन्दा पहिला नै सेफ्टी ट्याङ्कीको व्यवस्था गरेर राजा महेन्द्रले के अरे यो ढलको व्यवस्था नल्याएको भए त्यो अर्को कुरा हो। तर हामी विकास सँगसँगै पछ्याउनु पर्दैन। संसारमा अहिले ढलको एउटा माध्यमबाट नै सबै फोहोरहरू गर्ने र त्यो सानो स्थानमा पनि काठमाडौँ अत्यन्तै सानो ऊ भइसक्यो भनेपछि सेफ्टी ट्याङ्कीको लागि मात्रै जग्गा छुट्याउँदाखेरि होइन, भोलि त्यो सेफ्टी ट्याङ्की विस्फोट होला रे, त्यहाँबाट दुर्गन्ध निस्केला रे, त्यो कुरा पनि सोच्नुभएको छ तपाईँले? सेफ्टी ट्याङ्की
यो गलत भयो बा, यो गलत भयो तपाईँको उत्तर, सच्याउनुहोस्, यो चाहिँ मान्दैनौँ हामी।
होइन होइन, म सच्याउँदै सच्याउँदिनँ।
गाउँघरमा दसौँ रोपनीमा जग्गा बन्ने ठाउँमा सेफ्टी ट्याङ्की छ, खोलामा मिसा छैन। तालपरे त्यो गुरोमुत खेतबारीमा मिसाएर मल बनाउँछन्।
गाउँघरमा जग्गा पनि त्यतिकै छ त
अनि यहाँ चाहियो नि त सेफ्टी ट्याङ्कीको लागि आवाज उठाउनुहोस् तपाईँ, बालेनलाई खबर दिनुहोस् ल।
होइन? गाउँघरमा जग्गा पनि त्यति नै चाहियो,
होइन हो, यो जोडेर बनाएको घर, यो संरचनाहरू कानुन विपरीत होस् अथवा कानुन मिलेर होस्, अब यो ठाउँलाई सच्याउने कहिले ल भन्नुहोस्,
गाउँघरमा जग्गा पनि त्यति नै चाहियो। होइन होइन, अहिले तपाईँ त्यो कुरा नगर्नुहोस् होइन।
किन नगर्ने?
तपाईँलाई के भन्नु, कसरी सम्झाउँ क्या तपाईँलाई, कसरी सम्झाउँ क्या? जब एउटा काठमाडौँ चाहिँ यो अस्तव्यस्त भइसक्यो होइन, यो सेफ्टी ट्याङ्कीको नाममा सबैको घर फोड्दै हिँड्ने कुरा भएन, जे भयो। अब यसैलाई भइसकेकोलाई अब सुध्री
अनि अब बिग्रेको क्यान्सर भइसकेको सहरलाई राज्यलाई कसरी राम्रो हिट बनाए त?
हो बिग्रेको। मेरो बाउले भन्नुहुन्थ्यो होइन, मूर्खको औषधि होइन, कुकुर बौलाएर मान्छे बौलायो भने होइन त्यसको औषधि भनेको पोटास हो भन्थ्यो होइन। मूर्खसँग बहस गर्नु पनि मूर्खता हो भन्थ्यो होइन।
ए सेफ्टी ट्याङ्की हुनुपर्छ भनेर भनेको मूर्ख हुन्छ?
त्यसैले होइन तपाईँलाई भन्दैछु त।
तपाईँले कसलाई भनेको मूर्ख?
ए बाबा, अब के सबै घर भत्काउँदै हिँड्ने त?
पर्यो
तपाईँको घर काठमाडौँ बिचरा करोडौँ रुपियाँ लगानी गरेर एउटा चार आना जग्गा बनाएर घर बनाएको छ, अब त्यसलाई सेफ्टी ट्याङ्की चाहियो भनेर घर भत्काउँदै हिँड्ने त?
हो, चार आनामा घर बन्यो, चार आना त सेफ्टी ट्याङ्की लाग्छ टाल परे।
अनि
तपाईँको अब सच्याउन करेक्सन गर्न त त्यो ठाउँबाट उनीहरूलाई बसाइ सारेर त्यहाँको पैसा दिने के, तिनीहरूलाई पैसा
होइन हेत्तेरिका,
दिने, अन्त अन्त लर व्यवस्थापन गरेर राखिदिने के।
त्यसमा सुकुम्बासी बागमतीमा भएको सुकुम्बासीहरूलाई त्यत्रो ठुलो घर बन्दाखेरि किन त्यो घरमा गएर बागमतीमै बस्छ?
अनि एउटा घर दिएर हुन्छ त, एउटा बिल्डिङ बनाएर हुन्छ?
हो त्यसरी त्यो हो, कहाँ लाग्यो त्यत्रो मान्छेलाई? त्यो भएर जुन कुरा भइसकेको छ, भइसकेको कुरालाई यसलाई व्यवस्थित कसरी गर्ने त्यो हो क्या सुबुद्धि। सबै घर भत्काउँदै हिँड्ने होइन, भइसकेको कुरालाई अब सुव्यवस्थित। हेर्नुहोस् तपाईँलाई म भन्छु, जब त्यो पानी छ नि, ढलको पानीलाई क्लियरिफाई गरेर नयाँ भनेपछि खोलामा पानी पनि त्यतिकै भयो हो, त्यहाँ चाहिँ क्यानोनहरू डुङ्गाहरू के अरे चढ्छन् मान्छेहरू, काठमाडौँ हरबर हुन्छ भनेपछि जुन फोहोरहरू छ नि दिशाहरू, त्यो दिशाहरू चाहिँ एक ठाउँमा गएर मल बन्छ, त्यसले मोहर बनाउँछ भनेपछि त पैसै पैसा।
त्यसो
तपाईँको 1 करोड रुपियाँ खर्च गरेर 50 करोड बनाउने यो कुबुद्धि हो, सुबुद्धि हो?
पानी भने जलदेउता, जलदेउतामा गुरो मुत मिसाएको ठिक हो?
होइन होइन।
अनि
त्यहाँ गुरो मुत मिसाउने भन्ने केही छैन बालेनले।
मिसिया त
हेत्तेरिका, अहिले मिसिया त त्यही मिसिएकोलाई चाहिँ अब प्युरिफाई गरेर पानी मात्रै, शुद्ध पानी मात्रै पठाउने भने हो के? कस्तो कुरा नबुझे तपाईँले?
ए तर सेफ्टी ट्याङ्की बनाए त हुन्छ नि त भने।
ए बाबा, भइसकेकोलाई अब कहाँ चाहिँ काठमाडौँमा 3 लाखभन्दा बढी घर छ, 3 लाखवटा घर भत्काउँदै हिँड्ने भनेको
अनि बिग्रियो भने बिग्रियो बिग्रियो गराउनु दिँदैन त, नबोल्ने कहिले, जनचेतना कहिले नदिने, जनचेतना कहिले नदिने।
हो। होइन, बोल्ने बाबा, बिग्रेको भाँचेको खुट्टालाई खुट्टै काटेर फालिदिनु त होइन नि त, त्यसलाई प्लास्टर गरेर रिसाइक्लिङ गरेर फेरि बनाउने हो नि त। हो, त्यसरी नै बनाउने भने हो कि? कुरा बुझ्नुभयो तपाईँले?
खै के हो के हो,
के हो के हो भने प्रश्न गर्न छोड्दैछु, अरू भन्नु। बालेन शाह जापान किन जान लाग्नुभएको छ भन्दा यही प्रविधि नेपालमा भित्राउनुको लागि, बुझ्नु भएन?
पैसा जाने भयो नेपाली पैसा फेरि जापानै।
ए बाबा, त्यो पैसाले कति आउँछ? अहिले रासायनिक मल किनेर कति अरबौँ रुपियाँ खर्च भइराखेको छ। त्यो रासायनिक मल चाहिँ एउटा केमिकल युक्त मल थियो, जसले स्वास्थ्य भेजिटेबलहरू हामीले खान पाउने थिएनौँ। भनेपछि अब त्यही मल चाहिँ प्राकृतिक मल भएर चाहिँ मलबाट उब्जानी भएका खानाहरूले चाहिँ विष हुँदैन, त्यसमा नेचुरल खाना पाइन्छ, नेचुरल तरकारी पाइयो। विदेशबाट ल्याउने रासायनिक मल नेपालमा भित्राउनु परेन, त्यो रासायनिक मल नभित्राउँदा नेपालीहरूको पैसा बाहिर गएन।
कि जापानको मान्छे यहाँ नेपालमा आएर बालेनलाई भेटेर राम्रो राम्रो भनिदिँदै गर्दा उनले केही प्रविधि निकाल ल्याउन खोजे हो क्या हो?
ए बाबा, बालेन त त्यतिकै राम्रो भएर त जापान सरकारले please Balen welcome to the Japan, we have a convention in Japan, please give us some idea to build this country भनेर भन्यो कि
80,000को बाइक 2 लाख पर्छ रे के, त्यस्तै त्यो मिसिन 80,000को पर्ला 2 लाख परेर आयो भने के होला हालत नेपालीको?
होइन? त्यो नगरपालिकालाई ल्याएको कुराहरूमा ट्याक्स पर्दैन पत्रकार महाशय, त्यो भएर 80,000को चिज 80,000मै आउँछ। जापान सरकारले डोनेसन पनि दिन सक्छन् नि, बालेनले डोनेसनको रूपमा पनि माग्न सक्छन् नि,
ल ठिक छ, महानगरको भित्रको खोलाको त त्यस्तो होला, अन्तको के होला त? त्यसो भए अन्त नि त्यस्तै छ, अब कसरी सुध्रिएला त?
सुधार्छन्, बालेनबाटै सिक्छन् मान्छेले। अबको चुनावमा स्थानीय निकायमा बालेन जस्तै,
बालेनबाट सिक्दै गर्दा भन्दै गर्दा बालेनलाई 273 भन्दा बढी मुद्दा लगाइसक्यो भनेर आइसक्यो कुरा।
ए बाबा यो देशमा राम्रा गर्नेहरूलाई त मुद्दै मुद्दा लाग्छ त, के अरे हर्कलाई मुद्दा लागेको छ, बालेनलाई लागेको छ होइन, तपाईँको रविलाई मुद्दा हालेर जेल हालेको छ, दुर्गा प्रसादलाई जेलमा फसायो। चोरहरूको देशमा होइन सज्जन मान्छेले त मुद्दा लगाएर जसरी नै मार्न खोज्ने नै हो,
खै के हो के हो? अब तपाईँलाई बालेन बढी मनपर्छ कि सुनिता बढी मनपर्छ?
यथार्थ सत्य त्यही हो।
को चाहिँ छान्नुहुन्छ?
बालेन नि
सुनिता बढी मनपर्छ कि बालेन?
तपाईँ गुकी पानी भनेको कुरा नगर्नुहोस् न। बालेन भनेको शुद्ध जल हो, सुनिता भनेको कुइया गु हो।
त्यस्तो नभन्नुहोस्, जे पाए त्यही।
कस्तो हो? त्यस्तै त हो नि। स्ट्यान्ड गरेर देश बन्छ अरे।
मुख सम्हालेर बोल्नुहोस्,
अस्ति उहाँको एउटा नेताको छोरीको बिहामा पुरा बाटो बन्द भएको थियो क्या, त्यहाँ बाटो बन्द भएको थियो।
मुख सम्हालेर बोल्नुहोस्,
खोइ के को मुख सम्हाल्ने, किन मुख सम्हाल्ने, के कारण मुख सम्हाल्ने क्या?
मुख सम्हालेर बोल्नुहोस्। सुनिताको मान्छेहरूले तपाईँको मुख च्यात्लान् फेरि।
ए त्यस्ता मुख च्यात्ने मान्छे बहादुरको छोरा हौ हामी, के कुरा गर्नुभएको?
तपाईँ त थापाको छोरो, के को बहादुर हुन्छ?
भीमसेन थापाको नाति हौ हामी, बुझ्नु भएन?
ए
तपाईँको सत्यको पक्षमा मर्नलाई हाँसेर मर्छ क्या, स्वाभिमानी नेपाली भएर यसरी शिर ठाडो गरेर मर्छ, बुझ्नु भएन? झुकेर मर्दैन।
हर्क ठिक कि बालेन ठिक? को चाहिँ बढी मनपर्छ?
दुवै ठिक, दुवै ठिक।
हर्क
श्रमको राजा, श्रमको राजा हर्क,
श्रमको
विकासको राजा दुर्गा के अरे बालेन, फिनिस।
कस्तो कस्तो?
श्रम हर्क, विकासको राजा बालेन,
श्रमको राजा हर्क, बालेन।
सिद्धे त।
अनि
दुवैले सम्मान, मेरो हृदयबाट दुवै मान्छे सम्मानित।
हर्क र सुनितामा को ठिक?
को हर्क ठिक नि, 1000 time better than Sunita,
हर्क र के हो त्यो भने 1010 बेस्ट।
हजार हजार गुणा राम्रो चाहिँ के सुनिताभन्दा हजार गुणा राम्रो चाहिँ हर्क
दुर्गा प्रसाई र बालेनमा को बढी ठिक राम्रो?
होइन। दुर्गा प्रसाई त्यो शासनमै गर्नुभएको छैन होइन, त्यसैले बालेन र हर्क के दुर्गा प्रसाईलाई नजोडौँ होइन।
रवि र दुर्गामा को ठिक?
को
रवि लामिछाने र दुर्गामा।
होइन, रवि लामिछाने अहिले आएर एउटा कार्यकाली गरिसकेको मान्छे, दुर्गा भनेको व्यवस्था चेन्ज गर्दै आएको मान्छे हो होइन। मेरो पक्षबाट भन्दाखेरि दुवै इक्वल, दुवै काम गर्छु भनेको मान्छेहरू।
रवि र बालेनमा चाहिँ को ठिक त?
को बालेन ठिक नि,
रवि र बालेन, रवि लामिछाने र बालेनमा बालेन ठिक।
बालेन ठिक नि, स्वाभिमानी ऊ कोहीसँग पनि लडेन क्या हो। रविले दुई चारवटा कुरामा चुके क्या रवि
चुके।
हो, यही कारणले अहिले भोग्दैछन्। रविजी निर्दोष हो, उहाँलाई फ्लर्ट गर्छु, बिचरा थुन्यो, तर जालमा फसाइयो, तर छिट्टै उहाँ फस्नुभयो क्या। उहाँ अलिकति अडिग भएर होइन, जुन जनताले प्रतिपक्षको भूमिका खेल होइन, भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गर्नुबाट रोक भनेर पठाएको थियो, तर उहाँ छिटो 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 गृहमन्त्री बन्न खोज्नुभयो क्या, एकपटक होइन दुई दुई पटक क्या। त्यही कारणले गर्दाखेरि आज उहाँले त्यो दुर्दशा भोग्नुभयो।
केपी र बालेनमा को ठिक? प्रधानमन्त्री केपी ओली र बालेनमा
फेरि एउटा काम गर्नलाई पुर्जा युवा जङ्गबहादुरको कुरा गरेर हुन्छ तपाईँको हो
को ठिक?
त्यो तपाईँ
प्रधानमन्त्री ठिक कि बालेन ठिक?
बालेन भनेको पृथ्वीनारायण शाह होइन, अब ऊ भनेको भडुवा।
भडुवा भारत र पाकिस्तानको द्वन्द्व नै केपी ओली प्रधानमन्त्रीले आग्रह गरेपछि रोकिएको
कसले कस्तो तपाईँलाई आउँछ क्या एमालेबाट यस्तो? जसलाई म मुसा बराबर गन्दैन, जसलाई प्रधानमन्त्री भइसकेपछि एकचोटि निमन्त्रणा दिएको छैन, दुई दुईचोटि परराष्ट्र मन्त्रीलाई चाहिँ मलाई भारतलाई बोला भन्न, भारतलाई बोला भन्न, भारतलाई भन्न भनेर दूत पठाइसकेर पनि भारतले वास्ता गरेको छैन। अब केपी शर्मा ओलीले बोलेर चाहिँ पाकिस्तानको द्वन्द्व रोकियो अरे, कस्तो गजबको एमाले गाँठ दिँदो रहेछ कि के हो?
छैन हजुर, हामीलाई पैसा दिएको छैन, हामी स्वतन्त्र हौँ।
नदिएको भए नदेऊ।
हामी स्वतन्त्र तरिकाले क्वेसन गर्दैछौँ, बुझ्दैछौँ, हामी सुझाव सल्लाह लिँदैछौँ, दिँदैछौँ पनि, सन्देश पनि दिँदैछौँ, सन्देश फैलाउँदै पनि छौँ।
ओ ट्रम्प अमेरिकाको राष्ट्रपति अनि तपाईँ
अनि त्यही भन्नुभएको छ त त्यही आएको छ मार्केटमा हल्ला।
कसले मार्केटमा त जे पनि आउँछ नि तपाईँको।
अनि के एउटा नेपाल देशका प्रधानमन्त्रीले आग्रह गर्न सक्दैनन्, पाउँदैनन्?
सक्छन् सक्छन् सक्छन्, आग्रह गर्नुपर्छ उहाँलाई धन्यवाद।
पाउँछन् नि त। युद्ध ठिक हो र हो नि त।
होइन, युद्ध कुनै देशमा पनि हुनु हुँदैन, खुन खराब
अब अन्त्यमा जाँदा जाँदै तपाईँलाई हामीले अब यो प्रविधिको बारेमा पनि बुझ्न खोज्यौँ, त्यो राम्रै हो समग्रमा, त्यसो भए
एकदम राम्रो हो। यो प्रविधि छिटोभन्दा छिटो यो देशमा आओस् होइन, हजुर सब आओस् होइन, बालनज्यूको छिटै जापानमा भ्रमण होस् र यो प्रविधि नेपालमा छिटोभन्दा छिटो आओस् र हामी त्यो गन्ध पानी हेर्न नपरोस्, सफा पानी।
राम्रै हो, सबैले राम्रो त भनिरहेका छन् बा।
जुन कालमा म बागमतीमा गएर नुहाउँथेँ, टुकुचामा गएर नुहाउँथेँ, विष्णुमाथीमा गएर नुहाउँथेँ, अब पनि त्यही आओस्। जय देश, जय बालेन।
ल जय देश जय नरेश। तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै दर्शकवृन्द तपाईँहरूलाई यो अन्तर्वार्ता यो कुराहरू कस्तो लाग्यो?
महत्त्वपूर्ण कुरा, आज बुद्ध जयन्तीको दिन यो देशमा फेरि सुशासन आओस्, शान्ति फैलोस्, कसैको पनि एक थोपा रगत नबगोस्, कुनै पनि नेपालीहरू बाकसमा विदेशबाट बाकसमा आउनु नपरोस्, विदेश जानु नपरोस्, यही देशमा बाँचेर खान पाओस्, यही नै मेरो कामना छ।
हुन्छ हुन्छ, हस्, धन्यवाद दर्शकवृन्द।
शान्ति छ।
तपाईँहरूलाई यो भिडियो अन्तर्वार्ता कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईँलाई बालेन शाहले ल्याउन खोजेको भित्राउन खोजेको यो प्रविधिको बारेमा हामीले आज छलफल गऱ्यौँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो ठ्याक्कै सुझाव सल्लाह कमेन्ट गर्नुहोला।
जनता तपाईँलाई लागेको मनमा लागेको कुरा लेख्नु होला र कुनै पनि यो पत्रकारहरूले कुलत बोलेका छन् भने यिनीहरूलाई सुधार्न पनि जरुरत छ, त्यसैले लेख्न चाहिँ नभुल्नु होला प्लिज।
हामी हेर्छौँ 1 लाख जाँदाखेरि तपाईँको कुरा ठिक कि हाम्रा कुरा ठिक। यहाँ जनता अदालत छ, लाखजना, ल लाखजना भिड जाँदाखेरि ल 1 लाखजनाले हेर्दाखेरि तपाईँको कुरा ठिक कि ल हामीले सोचेका कुरा ठिक ल, ल हेरौँला, ल हेरौँला, ल ल हेरौँला, ल कसले जित्छ यहीँबाट छुट्टिन्छ, जनता अदालतबाट थाहा हुन्छ।
ल ल प्लिज जनता लेखिदिनुहोस् र सहयोग गरिदिनुहोस् होइन। ल प्लिज प्लिज जनता सहयोग गरिदिनुहोस्। भगवान्ले तपाईँहरूलाई रक्षा गरून्।
ल
जय देश, जय देश, जय देश, जय देश, जय बालेन, जय रवि, जय बालेन, जय रवि, जय दुर्गा, जय देश।
यो जनतालाई हामीले जिम्मा दियौँ, नागरिकलाई दर्शकलाई जिम्मा दियौँ हामीले।